पक्का बनाएर राख्नुपर्छ। तपाईँले मलाई, उहाँलाई, हामीहरूलाई के भनिदिन सक्नुपर्छ भने आउनु पर्दैन, तपाईँहरू जानुहोस् अरू ठाउँमा, हामी घुम्छौँ, तपाईँले भन्नु सक्नुपर्छ। अगाडि घुमाउनुहोस्, घुम्छौँ भने अहिले घुमाउनुहोस्, घुम्छौँ, कता बोलाउनुहोस्, हप्तामा 3 चोटि बोलाउनुहोस्, घर बोलाउनुहोस्, चिया खुवाउनुहोस्, कोर कमिटी राख्नुहोस्, बैठक राख्नुहोस्, हामी घुम्छौँ। तर चुनावको बेलामा फेरि तपाईँले अब घर घर आइदिनु पर्यो, जय नेपाल नमस्कार भन्दै चार तला हिँडिदिनु पर्यो भने त्यो बेलामा गर्न सकिन्न। अब योपल्ट देशभरि घुम्नुपर्छ, योपल्ट काङ्ग्रेसलाई बहुमत भएको, एकल बहुमत भएको पार्टी बनाउने हो, त्यहाँ काम गर्नु। त्यसैले मेरो साथीलाई अनुरोध छ, सङ्गठन गर्ने तरिका, काम गर्ने तरिका, यो कार्यालय खुल्नुपर्छ। अब तपाईँलाई भन्नुभयो ल, यो कार्यालय लगातार खुल्दै यहाँ राधा दिदी हुनुहुन्छ, हामीहरू छौँ, हामी यहाँ पार्टीको विभिन्न टिममा भएको साथीहरू छौँ। हामी कहिलेको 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 हप्तामा एकचोटि दुईचोटि यहाँ आउने, एक डेढ घन्टा बस्ने, यहाँको साथीहरूले कहाँ भेटिन्छ भन्दा ल आज सांसद आउनुहुन्छ, तपाईँ 2 बजी आउनुहोस् भनेर भन्ने भेटघाट गर्ने थलो यसलाई बनाउँछौँ हामीहरू। यसलाई एक्टिभ पनि बनाउँ, तर यसरी सङ्गठनलाई नयाँ गति दिउँ कि अब आउने स्थानीय चुनाव पनि जित्ने र त्योभन्दा उताकोमा नि काङ्ग्रेसको सङ्गठन 10 नम्बरमा यत्रो धेरै साथीहरू हुनुहुन्छ, यसलाई एउटा अवसरको रूपमा नयाँ आएको नेतृत्वले यसलाई प्रयोग गर्छ भन्ने कुराको विश्वास लिएर सबलाई समेटेर यहाँ अघि पनि चर्चा भयो, यहाँ कोही जित्ने कोही हार्ने, यहाँ कुनै माथिको त्यो गुटको प्रभाव काहीँ केही माथि शेरबहादुर दाई, रामचन्द्र दाई, को दाई के दाई केही आउनै पर्दैन। यहाँ त्यो बेकारमा चाहिँ माथि नेताहरू रातारात बसेर कुराकानी मिलाउनुहुन्छ, उहाँहरू बस्नु छलफल गर्नुहुन्छ, यहाँ तल बेकारमा त्यसका नाममा चाहिँ सिङ्गौरी खेल्ने कुराको अर्थै छैन। तल सबैजनालाई म खास गरी आउनुभएको सभापति जो निर्वाचित साथी नै हो, सबभन्दा बढी जिम्मा पाएको मान्छेले सबभन्दा बढी लचक हुनुपर्छ, सबभन्दा विनम्र हुनुपर्छ। तपाईँले सबलाई समेटेर गर्नुहुन्छ भन्ने कुराको विश्वास छ। यहाँ चाहिँ पूर्व चाहिँ निवर्तमान सभापति श्याम दाईको उहाँको पनि निरन्तर सल्लाह सुझाव रहन्छ नै, सबैलाई समेटेर काम गर्नुहोस् र यो कार्यकाल एकदमै सफल रहोस्। मेरो एकदम धेरै शुभकामना छ। भोलि तपाईँहरूको नगर समितिको अधिवेशन छ, हाम्रो अधिवेशन छ, काठमाडौँ महानगरको पनि छ, बुढानीलकण्ठको पनि छ। र काठमाडौँ महानगरको त हाम्रो धेरै बस चल्दैन, सभापतिहरू मैले छलफल गर्दै थियौँ कि हामी कम्तीमा बूढानीलकण्ठ नगरको अधिवेशन चाहिँ बरु एक दिन बढी लागोस्, तर हाम्रो ठाउँमा सम्भव भएसम्म सर्वसम्मत गराउने एउटा प्रयास गरौँ। काठमाडौँ महानगर हामी सक्दैनौँ, हाम्रोमा त बस हुँदैन, यहाँ सर्वसम्मत गराउने एउटा चाहिँ इमान्दार प्रयास गरौँ भन्ने छलफल गरिरहेका छौँ। तपाईँहरू सबको साथ र सहयोग भयो भने सम्भवतः त्यो कुरालाई परिणाम पुर्याउन सकिएला, किनकि नगरपालिकामा पनि ठुलो यो यहाँ यो नगरपालिकालाई जित्ने कुराको एकदमै ठुलो चाहिँ मनभित्र एउटा यति धेरै ठुलो त्यसको त्यो प्रतिको त्यो चाहना छ। यसरी नगरपालिका हामीले यो नगरपालिका हामीलाई फर्काउनु हामीले ल्याउनु पर्नेछ। यसका निम्ति नगर कार्य समितिलाई बनाउने सल्लाहले बनाउने कुरा पनि हामी सबैले काम गरौँ। भोलि एउटा त्यो प्रयत्न गरौँला। यति नै कुरा राख्छु। नारद दाई र टिमलाई धेरै धेरै बधाई र शुभकामना। धन्यवाद, नमस्कार, जय नेपाल।